मात्र यही प्रकरण होइन, तपाईले विगतमै ललिता निवास प्रकरणमा नै माधव कुमार नेपालको नाम मुछिएको अवस्था छँदैछ र त्यो सन्दर्भमा अहिले पनि अनुसन्धानको प्रक्रियामा छ र कुनै दिन यस्तो पनि आउन सक्छ कि ललिता निवासको जग्गा प्रकरणमा पनि माधव नेपालजीलाई कारवाही हुन सक्छ। त्यही भएर हरेक अपराधीले, हरेक भ्रष्टाचारीले म निर्दोष छु भनेर आफूलाई भन्छन्, तर जब अनुसन्धानको दायरामा आउँछ अनि सत्य तथ्य बाहिर आउँछ।
सबैले त्यो जग्गा सार्वजनिक हितको निम्ति प्रयोग गर्नुपर्छ। त्यहाँ कुनै अतिक्रमण भएको छ भने अतिक्रमण मुक्त गर्नुपर्छ। कसैले पनि जग्गा कब्जा गरेको छ भने त्यसको छानबिन हुनुपर्छ। पुरै छानबिन गरेर त्यो जग्गा जनताको स्वामित्व स्थापित गर्ने गरी, राज्यको स्वामित्व स्थापित गर्ने गरी अगाडि बढाउनुपर्छ। यो खयाली पुलाव खाए हुन्छ, यो सबैलाई ध्वस्त पार्छु भनेर सोचेको छ भने आफै ध्वंसको दिशामा अघि बढ्छ।
स्वाभाविक रूपमा मैले नै कुनै बदमासी गर्दा म थोरै भन्छु कि म बदमास छु, म त भन्छु म राम्रो छु। त्यही भएर हरेक व्यक्तिको त्यो भनाइ हुन्छ। जुन एउटा अख्तियार दुरुपयोग माथि जुन पटक पटक आरोप लाग्दै थियो कि अख्तियारले मात्र सानो माछा समात्छ, ठुलो माछा समात्दैन भनेर, त्यो मिथकलाई तोडेर अख्तियार दुरुपयोग आयोग अनुसन्धानले पहिलोचोटि चाहिँ अब पूर्व प्रधानमन्त्री भएको मान्छेमाथि भ्रष्टाचार प्रकरणमा चाहिँ मुद्दा दायर गरेको अवस्था आएको छ। अहिलेको सरकारको तपाईको एक नम्बर प्रायोरिटीमा छ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र भ्रष्टाचारको विरुद्धको अभियानमा यो सरकारको जिरो टोलरेन्सको नीति छ। भ्रष्टाचार आफू पनि नगर्ने र अरूलाई पनि नगर्न दिने। जबसम्म भ्रष्टाचारमा नियन्त्रण हुँदैन तबसम्म सुशासनको अनुभूति नेपाली जनताले पाउन सक्दैन र सुशासन हुँदैन भने विकास हुँदैन। त्यही भएर नेकपा एमाले सुखी नेपाली समृद्ध नेपालको जुन नारा बोकेर अगाडि बढिरहेका छन् त्यसको एक नम्बर प्राथमिकतामा भ्रष्टाचार नियन्त्रण नै हो। हाम्रै पार्टीका कुनै नेताले भ्रष्टाचार गरेको छ भने, कुनै हिनाबिना गरेको छ भने, राज्यको सम्पत्तिको दुरुपयोग गरेको छ भने तपाईहरूले किन अनुसन्धान गर्नु भएन, किन त्यो प्रक्रियाहरू अगाडि बढाउनु भएन? वास्तवमा दोषी छ भने अब खालि मुखले भाषणमा यो फलानुले यो गर्यो, फलानुले त्यो गर्यो, फलानुले त्यो त भनेर त्यो नेपाली जनता विश्वास गर्नेवाला छैन। किनभने राज्यको अनुसन्धान गर्ने निकायहरू छन्, आयोगहरू छन्, लगायत न्यायालय छन्, सिआइबी छन्, विभिन्न इकाइहरू छन्। कसले रोकेको हो त? कसैले रोकेको छ? हाम्रो पार्टीले भनेको छ कि यो मुद्दामा तपाईँ अनुसन्धान नगर्नुहोस्, यो मुद्दामा छानबिन नगर्नुहोस्, कहिले भनेका पनि छैन। र तपाईँहरूले खालि अनावश्यक रूपमा आफ्ना अपराधलाई, आफ्ना जुन भ्रष्टाचारका क्रियाकलापहरूलाई लुकाउनको लागि तपाईँहरूले नेकपा एमाले सिङ्गो नेतृत्वमाथि प्रहार गर्नुहुन्छ। तपाईँ जति प्रहार गर्नुहुन्छ त्यति नेकपा एमाले बलियो भएर अगाडि बढ्दै जान्छ।
र अहिले एमाले काङ्ग्रेसका पनि धेरै ठुल्ठुला भ्रष्टाचारहरू एमाले काङ्ग्रेस पार्टीकामा छन्, उहाँहरूमाथि किन फाइल खुल्दैनन्?
अब यस्तो हो, ललिता निवास प्रकरणमा हाम्रा पार्टीका उपाध्यक्ष र अहिलेका अर्थमन्त्री तथा उप प्रधानमन्त्री विष्णु पौडेलजीको जुन तपाईँ नाम भन्नुभयो, उहाँको छोराले त्यो जग्गा किनेको हो। उहाँले अब नथाहा पाएर ल यस्तो यो जग्गा चाहिँ यसरी यसरी भएको पनि छ भनेर नथाहा पाएर किनेको जग्गा पनि उहाँले फिर्ता गरिसक्नुभयो। त्यो सम्बन्धमा त्यो च्याप्टर क्लोज भइसकेका छन्। हामीले अब यस्तो छ, गौ राइस मिल भनेको यो सार्वजनिक जग्गा हो र यसमा भूमाफियाहरूले चाहिँ नक्कली कागजात खडा गरी कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गराई यसका यो राइस मिललाई हत्याउने विभिन्न षड्यन्त्रहरू चाहिँ खेलिरहेको अवस्था सुरुदेखि नै थियो। म नगर प्रमुख पनि हुँदा उनीहरूको धेरै प्रलोभन, दबाब र ममाथि धेरै किसिमका सुनियोजित षड्यन्त्र, सुनियोजित राजनीतिक रूपमा आक्रमणहरू पनि भयो र मैले जसोतसो गौ राइस मिलको जग्गालाई जोगाएँ। अब अहिलेको वर्तमान मेयरले त्यो भूमाफियासँग मिलोमतो गरी अब कमिसनको लागि र व्यक्तिगत लाभ आर्जनको लागि र यो जग्गालाई चाहिँ बेच्ने जुन दुस्साहस गरियो त्यसको विरुद्धमा सिङ्गो रौतहटको जनता तातियो।
कमिसनको लागि दोसा भनेपछि तपाईँहरू झोले हो र कसैले के छ झोले कमरेड भनेर भन्यो भने तपाईँहरू रिसाउनुहुन्छ कि
के एकदम किन रिसाउनु पर्यो?
म आफ्नो पार्टीको झोले हो, म पार्टीको विचारलाई मानेर न अगाडि बढेको छु, म नेपालको नागरिक छु। अनि नेपालको झोले भन्दा त मलाई किन हीन भावना हुन्छ? मलाई त झन् गर्व हुन्छ, म झोले छु। जो पनि अपराधी हुँदा, अपराध गर्दा या भ्रष्टाचार गर्दा ऊ आफूलाई निर्दोष ठान्छ। र नेपालको राजनीतिक प्रचलन के छ भने आफू चाहिँ उम्कनलाई आफू निर्दोष छु भनेर अरूमाथि आरोप लगाउँछ। जुन अहिले तपाईँको माधव नेपालजी र उहाँको पार्टीका जुन नेताहरूको अभिव्यक्तिहरू आइरहेछ र भ्रष्टाचारको अभियोगको अनुसन्धात्मक निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो र त्यसको काम कारवाहीमा नेपाल सरकारको न कुनै हस्तक्षेप हुन्छ न कुनै दबाव हुन्छ। अख्तियारले आफ्नो काम आफ्नो हिसाबले गरिरहन्छन्।
दर्शक नमस्कार, म दिपेश कुमार डाँफे खबरबाट र म अहिले रौतहट जिल्लाको सदरमुकाम गौरमा छु र यहाँ चाहिँ रौतहट जिल्लाको नेकपा एमालेको जिल्ला इन्चार्ज तथा 2079मा माधव कुमार नेपालसँग मान्यमा प्रत्याशी पनि हुनुहुन्छ। हामीसँग अहिले अजय कुमार गुप्ता सर नमस्कार।
नमस्कार।
हजुर, जुन हिजो हाम्रो अख्तियारले पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीमा तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तपाईँको त्यसमा नीतिगत भ्रष्टाचार गरेको भनेर अहिले हिजो मात्रै त्यो काण्ड बाहिर आएको छ र कहिले यस्ता काण्डहरू अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नाम पनि जोडिरहेको छ र उहाँले नै फटाफट फाइलको खोलिरहनु भएको छ। के भन्नुहुन्छ यस विषयमा, कसरी लिनु भएको छ?
सर्वप्रथम त अब हिजो चाहिँ विभिन्न सञ्चार माध्यममा चाहिँ यस क्षेत्रका सङ्घीय सांसद, पूर्व प्रधानमन्त्री र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालज्यूको पतञ्जली योगपीठ जग्गा प्रकरणमा अख्तियारले चाहिँ 18 करोड लमसम अन्य रकमको माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको भनेर हामीले सुन्यौँ। सर्वप्रथम त अब हामीले अख्तियार दुरुपयोग आयोग अनुसन्धानलाई हामीले अब धन्यवाद दिनुपर्छ। कमसेकम जुन एउटा अख्तियार दुरुपयोग माथि जुन पटक पटक आरोप लाग्दै थियो कि अख्तियारले मात्र सानो माछा समात्छ, ठुलो माछा समात्दैन भनेर, त्यो मिथकलाई तोडेर अख्तियार दुरुपयोग आयोग अनुसन्धानले पहिलोचोटि चाहिँ अब पूर्व प्रधानमन्त्री भएको मान्छेमाथि भ्रष्टाचार प्रकरणमा चाहिँ मुद्दा दायर गरेको अवस्था आएको छ। र यसले एउटा अख्तियारले वास्तवमा यो देशमा भ्रष्टाचारमाथि नियन्त्रण गर्नुपर्छ र भ्रष्टाचार गरेको लाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने यो विश्वासलाई थप बल दिएको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो साहसिक कदमलाई स्वागत गर्न चाहन्छु। र साथै साथै जो पनि अपराधी हुँदा, अपराध गर्दा या भ्रष्टाचार गर्दा ऊ आफूलाई निर्दोष ठान्छ। र नेपालको राजनीतिक प्रचलन के छ भने आफू चाहिँ उम्कनलाई आफू निर्दोष छु भनेर अरूमाथि आरोप लगाउँछ। जुन अहिले तपाईँको माधव नेपालजी र उहाँको पार्टीका जुन नेताहरूको अभिव्यक्तिहरू आइरहेछ कि हाम्रा पार्टीका अब सदस्य अध्यक्ष तथा देशका प्रधानमन्त्री केपी ओलीमाथि अब राजनीतिक प्रतिशोधको लागि त राजनीतिक रूपमा न सिध्याउने हो।
राजनीतिक प्रतिशोध साट्नु
यो त शुद्ध रूपमा यो भ्रष्टाचारको अभियोग हो र भ्रष्टाचारको अभियोगको अनुसन्धात्मक निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो र त्यसको काम कारवाहीमा नेपाल सरकारको न कुनै हस्तक्षेप हुन्छ न कुनै दबाव हुन्छ। अख्तियारले आफ्नो काम आफ्नो हिसाबले गरिरहन्छन् र यसले एउटा आम जनतामाथि अख्तियारमाथि एउटा विश्वास पनि एउटा बढेको चाहिँ जनमानसमा देखिएको छ कि अख्तियारले अबका दिनमा आउँदो दिनमा चाहे भ्रष्टाचारी जतिसुकै ठुलो उच्च पदमा बसेको व्यक्ति किन नहोस् त्यसलाई पनि अनुसन्धानका दायरामा ल्याउन सकिन्छ।
भनेपछि उहाँले नै हिजो मात्र मैले यस्तो कल्पनै गर्नु नसक्ने काम उहाँले बताउनु भएको छ र उहाँले तपाईँले के लाग्छ, उहाँले साँच्चीकै गर्नु भएको छ होला त? उहाँले त मैले गरेको छु।
होइन, अब यस्तो छ, अब यो विषयमा अब अख्तियार भनेको संवैधानिक रूप निकाय हो। त्यो देशको संविधानले नै भ्रष्टाचारमाथि छानबिन गर्न त्यो आयोगको गठन भएका छन्। र मात्र यही प्रकरण होइन, तपाईँले विगतमै ललिता निवास प्रकरणमा नै माधव कुमार नेपालको नाम मुछिएको अवस्था छँदैछ र त्यो सन्दर्भमा अहिले पनि अनुसन्धानको प्रक्रियामा छ र कुनै दिन यस्तो पनि आउन सक्छ कि ललिता निवासको जग्गा प्रकरणमा पनि माधव नेपालजीलाई कारवाही हुन सक्छ। त्यही भएर हरेक अपराधीले, हरेक भ्रष्टाचारीले म निर्दोष छु भनेर आफूलाई भन्छन्, तर जब अनुसन्धानको दायरामा आउँछ अनि सत्य तथ्य बाहिर आउँछ। त स्वाभाविक रूपमा मैले नै कुनै बदमासी गर्दा म थोरै भन्छु कि म बदमास छु, म त भन्छु म राम्रो छु। त्यही भएर हरेक व्यक्तिको त्यो भनाइ हुन्छ। तर अनुसन्धानात्मक जुन निकाय छन्, जुन आयोग छन्, उनले गरेको काम कारवाही अनुसार नै त्यसको प्रतिफल आउँछ र आम नेपालीको विश्वास पनि त्यसमाथि हुन्छ।
तपाईँले ललिता निवासको बारेमा बताउनु भयो, त्यही प्रकरणमा चाहिँ तपाईँकै पार्टी एमालेको विष्णु पौडेलको पनि नाम जोडिएको छ, उहाँले फिर्ता जग्गा गरिसक्नुभयो भनेर समाचारहरू आइरहेका छन्। र अहिले चाहिँ एमाले काङ्ग्रेसको देशका सबभन्दा ठुला दुई पार्टीहरू मिलेर सरकार गठन भएको छ। यस्तो अवस्था किन आयो र अहिले एमाले काङ्ग्रेसका पनि धेरै ठुल्ठुला भ्रष्टाचारहरू एमाले काङ्ग्रेस पार्टीकामा छन्, उहाँहरूमाथि किन फाइल खुल्दैनन्? र यहाँ चाहिँ तपाईँको त्यस्तो ज्यान मुद्दामा घटना भएको कुराहरू अहिले चाहिँ भट्टाबाट जेलबाट छोडिरहेको कुराहरू आइरहेका छन्।
अब यस्तो हो, ललिता निवास प्रकरणमा हाम्रा पार्टीका उपाध्यक्ष र अहिलेका अर्थमन्त्री तथा उप प्रधानमन्त्री विष्णु पौडेलजीको जुन तपाईँ नाम भन्नुभयो, उहाँको छोराले त्यो जग्गा किनेको, उहाँले अब नथाहा पाएर ल यस्तो यो जग्गा चाहिँ यसरी यसरी भएको छ भनेर नथाहा पाएर किनेको जग्गा पनि उहाँले फिर्ता गरिसक्नुभयो। त्यो सम्बन्धमा त्यो च्याप्टर क्लोज भइसकेका छन्। र अर्को कुरा जुन तपाईँले भन्नुभयो काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ र विभिन्न त्यस्ता भ्रष्टाचारको कुराहरूको जुन राख्नुभयो, हाम्रा पार्टीको नेतृत्वमा यो सरकार त भर्खर नै बनेको हो। मलाई लाग्छ अब बल्ल तल्ल अब एक वर्ष पुग्न पुग्न लाग्यो, 11 महिना जति भएको होला।
एक वर्ष
तर त्योभन्दा पहिला त हाम्रो पार्टी त प्रतिपक्षमै बसेको हो र हाम्रै पार्टीका कुनै नेताले भ्रष्टाचार गरेको छ भने, कुनै हिनाबिना गरेको छ भने, राज्यको सम्पत्तिको दुरुपयोग गरेको छ भने तपाईँहरूले किन अनुसन्धान गर्नु भएन? किन त्यो प्रक्रियाहरू अगाडि बढाउनु भएन? वास्तवमा दोषी छ भने अब खालि मुखले भाषणमा यो फलानुले यो गर्यो, फलानुले त्यो गर्यो, फलानुले त्यो त भनेर त्यो नेपाली जनता विश्वास गर्नेवाला छैन। किनभने राज्यको अनुसन्धात्मक अनुसन्धान गर्ने निकायहरू छन्, आयोगहरू छन्, लगायत न्यायालय छन्, सिआइबी छन्, विभिन्न इकाइहरू छन्। कसले रोकेको हो त? कसैले रोकेको छ? हाम्रो पार्टीले भनेको छ कि यो मुद्दामा तपाईँ अनुसन्धान नगर्नुहोस्, यो मुद्दामा छानबिन नगर्नुहोस्, कहिले भनेका पनि छैन। र तपाईँहरूले खालि अनावश्यक रूपमा आफ्ना अपराधलाई, आफ्ना जुन भ्रष्टाचारका क्रियाकलापहरूलाई लुकाउनको लागि तपाईँहरूले नेकपा एमाले सिङ्गो नेतृत्वमाथि प्रहार गर्नुहुन्छ। तपाईँ जति प्रहार गर्नुहुन्छ त्यति नेकपा एमाले बलियो भएर अगाडि बढ्दै जान्छ।
होइन, माथि पदमा हुँदाखेरि होइन, देशको प्रधानमन्त्रीको कुर्सीमा हुँदाखेरि हस्तक्षेप गर्ने अवस्था आइरहेको हुन्छ नि त, जनताहरूले त्यो बुझ्छन् नि त, त्यस रूपमा बुझ्छन्।
होइन, त यसमा सरकारको आफ्नो काम छ, सरकारको काम छ र अहिलेको सरकारको तपाईँको एक नम्बर प्रायोरिटीमा छ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र भ्रष्टाचारको विरुद्धको अभियानमा यो सरकारको जिरो टोलरेन्सको नीति छ। भ्रष्टाचार आफू पनि नगर्ने र अरूलाई पनि नगर्न दिने। जबसम्म भ्रष्टाचारमा नियन्त्रण हुँदैन तबसम्म सुशासनको अनुभूति नेपाली जनताले पाउन सक्दैन र सुशासन हुँदैन भने विकास हुँदैन। त्यही भएर नेकपा एमाले सुखी नेपाली समृद्ध नेपालको जुन नारा बोकेर अगाडि बढिरहेका छन् त्यसको एक नम्बर प्राथमिकतामा भ्रष्टाचार नियन्त्रण नै हो। त्यही भएर हामी यसमा एकदम स्पष्ट छौँ। हाम्रो चाहिँ नेतृत्वमा कुनै त्यो असमानता छैन। हामी भ्रष्टाचार विरुद्धको अभियानमा हामी एकदम दृढताका साथ अगाडि बढ्छौँ।
यसमा म थोरै यहाँ जोड्न चाहेँ, हुन त केही समय केही महिना अगाडिको कुरा हो। तपाईँ पनि 2074 सालमा मेयरमा गौर नगरपालिकामा उठेर जित्नुभयो नेकपा एमाले पार्टीबाट र अहिले 2079मा चाहिँ शम्भु शाह नेकपा एकीकृत समाजवादी त्यही माधव नेपालको पार्टीको व्यक्ति हुनुहुन्छ, उहाँ अहिले मेयर हुनुहुन्छ। र केही महिना अगाडि चाहिँ गौर राइस मिलको जग्गा प्रकरण बाहिर आइरहेको थियो, तपाईँहरू स्वयं प्रधानमन्त्रीको अफिसमा गएर पत्र दिनुभएको थियो, के थियो त्यो पत्रमा र के भयो त्यो अहिले
होइन, हामीले अब यस्तो छ, गौर राइस मिल भनेको यो सार्वजनिक जग्गा हो र यसमा भूमाफियाहरूले चाहिँ नक्कली कागजात खडा गरी कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गराई यसका यो राइस मिललाई हत्याउने विभिन्न षड्यन्त्रहरू चाहिँ खेलिरहेको अवस्था सुरुदेखि नै थियो। म नगर प्रमुख पनि हुँदा उनीहरूको धेरै प्रलोभन, दबाब र ममाथि धेरै किसिमका सुनियोजित षड्यन्त्र, सुनियोजित राजनीतिक रूपमा आक्रमणहरू पनि भयो र मैले जसोतसो गौर राइस मिलको जग्गालाई जोगाएँ। अब अहिलेको वर्तमान मेयरले त्यो भूमाफियासँग मिलोमतो गरी अब कमिसनको लागि र व्यक्तिगत लाभ आर्जनको लागि र यो जग्गालाई चाहिँ बेच्ने जुन दुस्साहस गरियो त्यसको विरुद्धमा सिङ्गो रौतहटको जनता तातियो र यस सन्दर्भमा हामीले जनजागरण अभियान पनि चलाए।
कमिसनको लागि? दुस्साहस
मैले स्वयं प्रधानमन्त्रीसँग भेटी यो जग्गा चाहिँ यस्तो यस्तो सार्वजनिक हो, यसलाई सरकारीकरण गर्नुपर्छ यो जग्गालाई र यसमा दोषीहरूलाई कारवाही गरी चाहिँ उनीहरूले दण्ड दिनुपर्छ भन्ने मान्यताका साथ मैले अगाडि भने।
तपाईँहरूले दिनदिनै गौरको मुटु बिपी चोकमा आगो पनि बाल्नुभयो। त्यो
होइन, आगो भन्दा पनि यो पब्लिकको आक्रोश थियो र एउटा आन्दोलनको स्वरूप तयार भयो। आन्दोलनका कार्यक्रमहरू शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरूका साथ हामी अगाडि बढे र यहाँका जनता, रौतहटका जनता, यो जुन रौतहटको मुटु, गौरको मुटु राइस मिललाई कुनै पनि किमतमा चाहिँ बिक्री वितरण नहुने दिने अभियानमा समर्थन गर्नुभयो, साथ दिनुभयो र त्यसको दबाब स्वरूप यो गौरको मेयरले त्यो राइस मिल बेच्ने काम तत्कालको लागि स्थगित गरियो। अब त्यो बेच्ने काम स्थगित गरियो भने हाम्रो पनि आन्दोलनका कार्यक्रमहरू चाहिँ स्थगित भयो र अहिले हामी पटक पटक विभिन्न मञ्चबाट हामी भनिरहन्छौँ यसको लागि उच्चस्तरीय छानबिन हुनु पर्यो र यो गौर राइस मिलको जग्गा सार्वजनिकरण हुनु पर्यो। जोसुकै अपराधीहरू छन्, चाहे त्यो मेयर होस्, चाहे त्यो वडाका जनप्रतिनिधि होस्, चाहे त्यो भूमाफिया होस्, चाहे त्यो हाम्रै समाजका जस्तोसुकै व्यक्तित्वहरू पनि होस्, त्यसमाथि चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हामी स्पष्ट मागका साथ अगाडि बढेका छौँ।
म थोरै यहाँ जोड्न चाहेँ, अहिले तपाईँको एकदम देशैभरि चर्चा परिचर्चा भइरहेको छ, तपाईँहरूको एउटा अभियान झोल्ले भन्ने शब्दको अभियान एउटा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्माले पनि उहाँले आफ्नो फेसबुकमा राख्नु भएको छ, तपाईँहरू सबैले राख्नु भएको छ। त्यो खासमा झोल्लेको अर्थ के हो, यो अलिकति जनताहरूमा कन्फ्युज भइरहेको छ। तपाईँहरूले त्यसमा के के लेख्नु भएको छ र त्यो किन अहिले लेख्नु पर्यो त्यस्तो?
अब यस्ता हो, नेकपा एमालेको कार्यलाई र नेकपा एमाले नेतृत्वको सरकारको राम्रो काम हेरेर विपक्षीहरूले र नेकपा एमालेलाई यो देशमा बलियो नहुन दिने चाहने तत्त्वहरूले चाहिँ हामीमाथि चाहिँ विशेष गरी नेकपा एमालेको नेतृत्वमाथि चाहिँ एउटा ठुलो प्रहार गर्थ्यो, झोले झोले शब्द भन्थ्यो। अनि हाम्रो अध्यक्ष सधैँ केपी शर्मा ओलीद्वारा हो म झोले छु, म यो राष्ट्रको झोले छु, म पार्टीको झोले छु। मैले झोले शब्द भनेको मैले पार्टीको विचारधारालाई मैले आत्मसात गरिनँ, मैले पार्टीमा काम गरिरहेको छु। अनि त पार्टीको झोले हुनेमा मलाई गर्व छ। म यो देशको, म देशमा जन्म लिएको छु, यो देशको नागरिक छु भने देशको स्वाभिमानलाई, देशको राष्ट्रियता बचाउनलाई र देशको विकासको लागि म झोला उठाउन तयार छु, म झोले छु भनेर हाम्रो गर्व छ। त्यो हिसाबले चाहिँ हाम्रा नेतृत्वदेखि लिएर तल्लोसम्मका नेता कार्यकर्ताद्वारा म झोले हुँ, गर्वका साथ म झोले छु भनेर हामी त्यो अभियानमा अगाडि बढ्यौँ।
भनेपछि तपाईँहरू झोले हो र कसैले के छ झोले कमरेड भनेर भन्यो भने तपाईँहरू रिसाउनुहुन्छ कि
के एकदम किन रिसाउनु पर्यो? म आफ्नो पार्टीको झोले हो, म पार्टीको विचारलाई मानेर नै अगाडि बढेको छु, म नेपालको नागरिक छु। अनि नेपालको झोले भन्दा त मलाई किन हीन भावना हुन्छ? मलाई त झन् गर्व हुन्छ, म झोले छु।
हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको माध्यमबाट मैले आफ्ना कुराहरू राख्न पाएँ, एकदम धन्यवाद।